हेलो एभ्रिवान, नमस्कार। माइक इन्स्ट्रक्टर रोजिना भण्डारी। आज फेरि पनि म नयाँ च्याप्टर लिएर हजुरहरू सामु उपस्थित भएको छु। अब हामी चाहिँ आज ट्राङ्गल काउन्टिङ पढ्छौँ। अब हजुरहरू सबैजना कोही अफिसर तयारी गर्ने हुनुहुन्छ, कोही नासु, कोही खरदार, कोही सङ्गठित संस्थादेखि लिएर प्राविधिक अप्राविधिक सबैतर्फको तयारी गर्दै हुनुहुन्छ पक्कै पनि, होइन? सो हामी यो ट्राङ्गल काउन्टिङ चाहिँ सबैलाई सोध्ने एउटा कमन टपिक भएको भएर हामी यो च्याप्टर हेर्दैछौँ। सब हजुरहरू म्याक्सिमम् आइरहेको हुन्छ, कहिलेकाहीँ मात्र छुट्छ, नभए ट्राङ्गल काउन्टिङबाट अलिक बढी क्वेसनहरू सोध्ने गरेको छ। सो के अब ट्राङ्गल काउन्टिङ स्टार्ट गर्छौँ। स्टार्ट हेरौँ है, हामी यहाँ बेसिकबाट जान्छौँ है। ट्राङ्गल काउन्टिङ पढ्दा हामी एकदमै बेसिकबाट जान्छौँ। अनि आज हामी टाइप 1 पढ्छौँ, त्यस्तै टाइप 2, टाइप 3 गर्दै जाउँला। ओके, अब स्टार्ट गरौँ है त। सो ट्राङ्गल भनेको हजुरहरूलाई थाहा छ, ट्राङ्गल भनेको त्रिभुज गणना, होइन? सो ट्राङ्गल काउन्ट गर्दाखेरि हामीले थाहा हुनुपर्ने बेसिक कुराहरू चाहिँ ल हेर्नुहोस् त। जस्तो यो कतिवटा त्रिभुज छ भन्यो भने यो एउटा त्रिभुज छ, होइन? यो सिङ्गल भयो भने कतिवटा त्रिभुज भयो त? एउटा भयो। यही त्रिभुजमा बिचमा एउटा स्ट्रेट लाइन तानिदिने बित्तिकै अब यसमा कतिवटा त्रिभुज हुन्छ त? यो 1 भयो, यो 2 भयो, हो। अनि यो सबैभन्दा ठुलो त्रिभुज कतिवटा भयो त? 3 भयो, होइन? अब जस्तो सेकेन्ड फिगरमा छ हामीसँग यो सिङ्गल त्रिभुज भयो। यही एउटा त्रिभुजलाई हेर्नुहोस्, थोरै फरक गर्ने बित्तिकै बिचबाट स्ट्रेट लाइन तानिदिने बित्तिकै अब कतिवटा ट्राङ्गल हुन पुग्छ त? यो एउटा भयो, हेर्नुहोस् है, यो एउटा भयो, होइन? त्यसपछि अर्को भनेको यहाँनिर छ 2 हो। त्यसपछि अर्को त्रिभुज कहाँ छ? सबैभन्दा ठुलो त्रिभुज 1। कतिवटा त्रिभुज हुन्छ हेर्नुहोस् त? 3 हुन्छ, 1, 2 अनि 3, होइन? एउटा ट्राङ्गलमा बिचमा लाइनले काट्ने बित्तिकै कतिवटा हुने भयो त? 3 हुने भयो। अब सबैमा यसरी सम्भव हुन्छ त एउटा एउटा जोडेर बस्न? हुँदैन। सो हामी के गर्छौँ, हामीसँग एकदमै सर्ट ट्रिक छ, हो। सो ट्रिक हाम्रो के हो त? 1 2 नम्बरिङ गर्छ, जति नै लामो ट्राङ्गल भए पनि, जति नै ठुलो ट्राङ्गल भए पनि। सो अब के गर्छौँ? सम अफ डिजिट, त्यहाँ भएको डिजिटलाई जोडिदिन्छौँ। सो 1 + 2 कति हुने भयो? 1 + 2 3 हुने भयो, होइन? गणना गर्दा पनि जोड्दा पनि 3 नै आएको थियो। सो यसरी ट्रिकबाट गऱ्यो भने पनि 3 हुन्छ। अब त्यसलाई मैले भनिराख्नुपर्छ त कतिवटा ट्राङ्गल छ भनेर हजुरले बुझिसक्नुभयो, होइन? सो के गर्छु? जोडेर बस्दैनौँ। जोडेर बस्दा त ल हेर्नुहोस् त कति गाह्रो हुन्छ। 1 2 3 4 5 गर्नु पऱ्यो। कुनै दुईवटा मिलेर बनेको छ कि हेर्छौँ। सो यो दुईवटा मिलेर बनेको छ, हेर्नुहोस् त 5, यो 6 भयो। फेरि यो दुईवटा मिलेर बनेको छ 7, यो दुईवटा 8, यो दुईवटा 9, अनि फेरि तिनवटा मिलेर गर्छौँ 10 11 गर्दै, होइन? त्यो अलिक झन्झटिलो हुन्छ। सो झन्झट किन बेहोर्नु बेकारमा, एक्स्ट्रा ट्राङ्गल छ भने मात्र जोडेर बस्छौँ, नभए हामी ट्रिकबाटै जान्छौँ, हो। सो ट्रिकबाट हामी कसरी जान्छौँ ल हेरौँ है त। ल सो के गर्छौँ? नम्बरिङ गर्छौँ, 1 2 3 4 अनि 5। सो 1 देखि 5 सम्मको सबै सङ्ख्यालाई जोड्ने। अब जोड्दा पनि केही सजिलो उपाय छ कि नर्मली जोड्यो पहिला 1 र 2 3 हुन्छ, 3 र 3 6, 6 4 10, 10 5 15 भयो, होइन? अब 5सम्म त ल ठिक छ, सजिलै काउन्ट गर्छौँ। 9 10 11 अलिक ठुलो नम्बरसम्म दियो भने चाहिँ के गर्ने त? जोडेर बस्दा एक्जाममा आत्तिन्छ, हामी क्यालकुलेसन गर्न अलिकति टाइम लाग्न सक्छ। सो त्यस्तो केसमा 1 देखि 5 सम्मको सबै सङ्ख्यालाई जोड्नुहोस् भन्ने खालको हामीसँग क्वेसन हुन्छ नि। 1 देखि 50 सम्मको नेचुरल नम्बर जोड्नुहोस्, अड नम्बर जोड्नुहोस्। हो, यो चाहिँ नेचुरल नम्बर हो। सो नेचुरल नम्बरको सम निकाल्ने फर्मुला के हुन्छ? N n plus 1 divide by 2 हुन्छ। 5 सम्मको सङ्ख्या जोड्नु पर्नेछ। सो 5 प्लस 5 प्लस 1 कति हुन्छ? 6, सरी मल्टिप्लाई इन्टु 6 डिभाइड बाई 2, 6 पञ्चे 30, 30को आधा कति हुने भयो? 15 हुने भयो। जोड्दा पनि हामीले 15 निकालेको थियो, ट्रिकबाट पनि हामीले 15 निकाल्यो। सो यस्तो खालको क्वेसन आउने बित्तिकै नम्बर लेखिदिइहाल्ने, त्यहाँ भएको सबै नम्बरलाई जोड्ने। सानो नम्बर छ भने क्यालकुलेट गर्ने, ठुलो नम्बर छ भने n n plus 1 divide by 2बाट जाने। ओके, त्यस्तै नै हो टाइप 2। अब अलिकति डिफ्रेन्ट के छ, अघि हामीलाई यतिवटा मात्र बेस दिएको थियो, अब डबल दुईवटा बेस दियो। सो दुईवटा बेस दिने बित्तिकै के गर्छौ त? कतिवटा बेस छ हो यो बेस, यो बेससँग ल हेर्नुहोस् त, यहाँ एउटा ट्राङ्गल छ, बिचमा स्ट्रेट लाइनले काटेको छ, हो। त्यो हुने बित्तिकै कतिवटा ट्रायङ्गल बन्छ नम्बरिङ गर्छौँ हैन। यो 1 2 3 4 5, सो 5 सम्मको सङ्ख्या जोड्ने बित्तिकै कति हुन्छ? 15 हुन्छ। अघि भर्खर हामीले निकालेको थियो हैन। अब फेरि तल जतिवटा बेस छ नि इन्टु 2 गरिदिने के, 15वटा ट्रायङ्गल बन्यो एउटा बेसबाट, दुईवटा बेसबाट कतिवटा बन्छ? 30वटा बन्छ। ल हेर्नुहोस् त, यति त हो नि, केही फरक छ र एक्स्ट्रा काउन्ट गर्नुपर्ने छ छैन, सर्लक्क यसरी लाइन तानेको छ हैन। सो नम्बरिङ गरौँ 1 2 3 4 5, 5 सम्मको सङ्ख्या जोड्यो भने 15 हुन्छ। सो 15 प्लस 15 कति हुने भयो? 30 हुने भयो। सो के गर्ने रहेछ, जति नै वटा बेस दियो तलदेखि माथिसम्म सर्लक्क 6-7वटा बेस दियो भने एउटाबाट 15 हुन्छ भने 6वटाबाट 15 सक्छ गर्ने। अब 7वटा दियो भने 15 इन्टु 7 गर्ने हैन। सो यो भयो। अब हेर्नुहोस् त यहाँ सेम इक्जाम्पल छ हो। ल यो चाहिँ हामी गर्छौँ। सो के अब के गरिराख्नुपर्छ त, पहिला यसो हेर्ने 1 2 3 4 5 एक्स्ट्रा छ केही छैन। ल केही गर्नु परेन, एउटाबाट 15 बन्छ भने, एउटाबाट 15वटा ट्रायङ्गल बन्छ भने त्यस्तै खालको 3वटा फिगर छ हामीसँग। सो 15 तिया कति हुने भयो? 45 हुने। केही डाउट छ त हजुरलाई? सो हामी पढ्दैछौँ, पढ्दै गर्दा केही डाउट भयो भने पढिसकेपछि हजुरले कमेन्ट बक्समा यो बुझेन म्याम भन्नुभए पनि हुन्छ है। ओके, अब हामी नेक्स्टमा जान्छौँ। पक्कै पनि हजुरहरूलाई क्लियर भइरहेको होला। योभन्दा अझै च्यालेन्जिङ क्वेसनहरू फेरि अर्को दिन ल्याउँछु। ल यो चाहिँ हजुरहरूलाई होमवर्क त्यस्तै हो होइन, अलिकति लाइन धेरै हुनसक्छ, यहाँ के छ सर एकपटक हेर्नु होला। अनि यो क्वेसन नम्बर 1, ल क्वेसन नम्बर 1 को एन्सर यति भनेर ठ्याक्क कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। अनि मलाई पनि थाहा हुन्छ मैले विद्यार्थीहरूलाई पढाइरहेको छु, विद्यार्थीहरूले चाहिँ घरमा प्र्याक्टिस गर्नु भएको छ कि छैन सर हेरेर मात्र भन्दा पनि यो आइक्यू पढ्दाखेरि चाहिँ हातमा कपी पेन लिएर बस्नुभयो भने इजी हुन्छ है। ल ओके, अब यो ट्रायङ्गल हेरौँ त के फरक छ कि अलिकति यहाँनिर काटिदिएको छ, अलिकति यहाँनिर काटिदिएको छ, नभए सर्लक्कको ट्रायङ्गलहरू पनि छ। पहिला बिग फिगर, लार्ज फिगरलाई हेरौँ त, जस्तो यो अहिले यसलाई हामीले यो छैन भनेर सोध्छौँ है, यसलाई हामीले चाहिँ इग्नोर गर्छौँ। 3 4 5, सो 1 देखि 5 सम्मको सबै सङ्ख्या जोड्दा कति हुन्छ? 15 हैन। यतिमा मात्र यो र यो लाइन भएन भने जम्मा कति 15वटा चाहिँ के रहेछ हामीसँग फिगर रहेछ। अब हेर्नुहोस् त, त्यो हुने बित्तिकै चाहिँ कतिवटा हुन्छ त एक्स्ट्रा हुने बित्तिकै एक्स्ट्रा लाइनले एक्स्ट्रा ट्रायङ्गल बनाउँछ, हामीलाई थाहा छ। सो यतिले मात्र कतिवटा ट्रायङ्गल बनाउँछ हेर्नुहोस् त, यो 1 यो 2, 1 प्लस 2 कति 3, यतिमा मात्र यतिवटा ट्रायङ्गल बन्छ हैन। फेरि यो लाइनले पनि, यो बेस लाइनले पनि त यहाँनिर एउटा मात्र छ 3 हो। सो 15वटा त्रिभुज थियो, अब एक्स्ट्रा कतिवटा ट्रायङ्गल भयो त यो 3 एक्स्ट्रा भयो, यो 3 एक्स्ट्रा भयो हैन। So total number of triangle कति भन्यो भने 15 प्लस 3 प्लस 3। अनि अझै एकपटक फेरि ट्याली गर्ने, कति एक्स्ट्रा ट्रायङ्गल बनेको छ कि। अनि हामी यहाँनिर झुक्किन्छौँ, हेर्नुहोस् है कहाँ झुक्किन्छौँ, यो काउन्ट गर्छौँ सर्लक्क 1 2 3 4 5 भनेर 15 आयो, फेरि यहाँ काउन्ट गर्छौँ, यहाँ काउन्ट गर्छौँ, अनि फेरि के मिस्टेक गर्छौँ भन्दा फेरि सबभन्दा ठुलो ट्रायङ्गल छ नि भनेर काउन्ट गर्छ। ए बाबा त्यो ठुलो ट्रायङ्गल त यहाँ काउन्ट भइसक्यो, 1 2 5 काउन्ट गर्दाखेरि सिङ्गल सिङ्गल फेरि दुईवटा मिलेर दुईवटा मिलेर तिनवटा मिलेर सबै काउन्ट भइसकेको हुन्छ कि लार्ज सबैभन्दा ठुलो फिगर पनि काउन्ट भइसकेको हुन्छ। सो त्यहाँनिर नझुकिने, काउन्ट गर्छौँ, ट्रिकबाट काउन्ट गर्छौँ, अनि केही काउन्ट गर्नुपर्ने छ भने गर्छौँ, लास्टमा आएर फेरि के गर्छ ए सबभन्दा ठुलो ट्रायङ्गल छ नि भन्छौँ कि जुन काउन्ट भइसकेको हुन्छ, त्यहाँनिर त्यो मिस्टेक चाहिँ नगर्ने। सो 15 3 कति 18 19 20 21। सो ओके, दिएको चित्रमा त्रिभुजको सङ्ख्या कति छ भन्यो भने 21 भयो। अब यहाँनिर हेर्नुहोस् त अलिकति फरक जस्तो देखिन्छ, ल यसलाई हेरौँ है। ओके, के गर्छ यो 1 2 3, पहिला माथि मात्र हेर्छौँ हैन, त्यसपछि एक्स्ट्रा कतै छ तलपट्टि पनि त्यसरी नै 1 2 3 छ हो, 3 2 5 1 छ, माथिकोले 6वटा ट्रायङ्गल बनाए, तलको फिगरले पनि 6वटा ट्रायङ्गल बनाए हो। अब एक्स्ट्रा कतै बन्छ हेरौँ त, ल यसो हेर्छौ यो दुईटामा बन्न सक्छ तर यहाँ चाहिँ बन्दैन हैन। 1 2 3 4। अब चारवटा स्ट्रेट लाइन मिलेर बन्यो भने चाहिँ ट्रायङ्गल हुन्छ त हुँदैन। सो यो दुईटा छैन, यो दुईटा छैन, छैन भने के गर्ने त? एउटाले छवटा बनाउँछ, त्यस्तै खालको कतिवटा छ हामीसँग, दुईवटा छ। सो 6 दुना कति हुने भयो हेर्नुहोस् त, 12। जम्मा कतिवटा ट्रायङ्गल छ भन्यो भने 12 ट्रायङ्गल छ। ओके, सो अब हामी टाइप 3 मा आउँछौँ। यसो हेरौँ त हैन, ट्रायङ्गल छ अन्त स्ट्रेट लाइनले काटेको छ। अब कहिलेकाहीँ भर्टेक्सबाट काटिदिन्छ यसरी, यो भर्टेक्सबाट काटेको छैन, त्यो हुने बित्तिकै अब कतिवटा ट्रायङ्गल बन्ला त? सिङ्गल सिङ्गल ट्रायङ्गलमा बनाउँदै जाउँ न। हेर्नुहोस् है, एउटा ट्रायङ्गल छ, बिचबाट स्ट्रेट लाइनले काटेको छ, यसमा कतिवटा ट्रायङ्गल हुन्छ त? 3। अब त्यस्तै खालका अरू ट्रायङ्गलहरू पनि त छन् नि। माथि एउटा ट्रायङ्गल छ, बिचमा एउटा स्ट्रेट लाइनले काटेको छ, यसमा पनि 3। सबैभन्दा टपमा पनि एउटा ट्रायङ्गल छ, कतिवटा भयो त? 3 भयो। ल हेर्नुहोस् त, अब दिएको चित्रमा त्रिभुजको सङ्ख्या कति भन्यो भने काउन्ट गरिराख्नुपर्छ त, ट्रिकबाटै आयो नि। यसले 3वटा बनाउँछ, यसले पनि 3वटा बनाउँछ र यसले पनि 3वटा बनाउँछ हो। अनि यसो हेरौँ एक्स्ट्रा कतै बन्छ कि होइन, जस्तो यहाँनिर झुक्किन सक्छ, यो 1 2 3 4वटा बन्छ, 3वटा ट्रायङ्गल, सरी 3वटा स्ट्रेट लाइनले बन्यो र बनेन हो। अब यसमा कतिवटा भयो त? त्यसो भए प्रत्येकले 3वटा बनाउँछ, त्यस्तै खालको 3वटा ट्रायङ्गल छ। ओके, सो 3 3 चाहिँ कति हुने भयो? 9 हुने भयो, सिम्पल। अब यस्तै खालको नेक्स्ट फिगर छ, हेर्नुहोस् त। अब एउटाले 3वटा बनाउँछ, अब यसलाई काउन्ट गरेर राख्नु पर्यो त परेन, एउटाले 3वटा बनाउँछ हो, यो पोइन्टले 3वटा बनाउँछ, यो पोइन्टले 3, यो पोइन्टले 3, यो पोइन्टले 3 हो। एउटाले 3वटा बनाउँछ भने त्यस्तै खालको 4वटा फिगर छ हामीसँग। 4 तिया कति हुने भयो? 12 हुने भयो है। सिम्पल क्वेसनहरू छ है आज टाइप गर्नु भएको भएर। ओके, अब नेक्स्ट क्वेसन हेरौँ त हो। अब यस्तो खालकोमा पनि ट्रिक थाहा भयो भने हामीलाई एकदमै सजिलो फास्ट गर्न सक्छौँ। यस्तो हुन्छ, सधैँ ट्रिकबाट मात्र आउने खालको क्वेसनहरू आउँदैन होइन, यसमै अलिकति थोरै फरक गरिदिन्छ के। यस्तो यसलाई ट्रिकबाट आयो, यति लाइन थप्दैला होइन, अथवा यसरी लाइन थप्दैला हो, थोरै त्यसलाई मोडिफाई गरिदिन्छ। अब मोडिफाई गर्यो भने के भयो र, ट्रिकबाट आउनेलाई ट्रिकबाट काउन्ट गर्ने, एक्स्ट्रा छ भने एक्स्ट्रा लाइन बन्ने बित्तिकै एक्स्ट्रा ट्रायङ्गल बन्छ, थाहा छ, अनि एक्स्ट्रा काउन्ट गर्ने है। ट्रिक चाहिँ हामीले जान्नै पर्छ। सो एउटा यही भर्टेक्सबाट गएको छ, अब यसरी काउन्ट गर्दा नि हुन्छ, यहाँ 3 छ, फेरि यो ठुलो 3 बनाउँछ, यो पोइन्टले 3, यो पोइन्टले 3 गरेर फेरि एक्स्ट्रा यिनीहरूलाई काउन्ट गर्दा नि हुन्छ। त्यसरी एकछिन भयो भने टाइम लाग्छ होइन, सकेसम्म त हामी टाइम त म्यानेज गर्नु सक्नु पऱ्यो नि त। सो यसो हेरौँ त, हेर्नुहोस् है, यो 3 भयो, यसलाई छोडिदिने हो, योवाला, यो 3, यो 3 होइन, यो 1 2 3 गरेर गर्छौँ। त्योभन्दा एकदमै सजिलो ट्रिक चाहिँ हामीसँग के हुन्छ त, कतिवटा पोइन्ट काटेको छ हेर्नुहोस् त, 1 2 3 4 5। सो कतिवटा पोइन्टमा काटेको छ, 1 2 3 4 5वटा पोइन्टमा काटेको छ। सो यसको ट्रिक भनेको के हुन्छ हामीसँग, यस्तो खालको ट्रायङ्गल आयो भने है, 4n - 3 direct के गरिदिने, कतिवटा पोइन्टमा काटेको छ, सरी अनि स्क्वायर माइनस 1 गर्नुपर्छ है। ओके, सो कतिवटा पोइन्टमा काटेको छ, 5वटा पोइन्टमा काटेको छ, माइनस 1 कति भयो त, 24। अब यसलाई काउन्ट गरेर पनि गर्न सक्छौँ,
भएन भएन सर। एन क्युब हो।
एन क्युब होइन क्या, तपाईँले एन क्युब लेख्नुभयो।